सर्लाहीमा वन संरक्षकको विभत्स हत्या भएको छ। सर्लाही ईश्वरपुर नगरपालिका वार्ड नम्बर 2 राइटर खोरमा वन संरक्षक 47 वर्षीय रामेश्वर महतोको विभत्स हत्या भएको हो। उनी परियोजनामा ज्यालादारीमा चौकीदार वन हेरालुको रूपमा कार्यरत थिए। घर नजिक परियोजनाको जंगलमा टाउको नभएको अवस्थामा चौकीदार रामेश्वरको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। बिहान करिब 5 बजे घरबाट निस्केका उनी दिउँसोसम्म परिवार एवं परिवारजनका सहकर्मीहरूसँग सम्पर्कमा नआएको र फोन समेत स्विच अफ रहेकाले उनीको खोजी सुरु गरिएको थियो। सुरक्षाकर्मी समेत सहयोगमा खोजी गर्ने क्रममा जंगलभित्र उनको शव फेला परेको हो। प्रहरीले तालिम प्राप्त कुकुर समेत प्रयोग गरेर अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी सरोज राईले शव नजिककै रगत लागेको बन्चरो भेटिएको जानकारी दिनुभयो। राईका अनुसार तालिम प्राप्त कुकुरले घटनास्थलबाट केही पर पोखरीतर्फ संकेत गरेको छ। आइतबार पोखरीमा जाल हान्ने वा पानी सुकाएर हेर्ने तयारी प्रहरीले गरेको छ। रामेश्वरको विभत्स हत्याको घटनाले परिवारजन र आफन्तमा शोकमा छन् भने स्थानीयवासी त्रसित छन्। सगरनाथ वन विकास परियोजनाका प्रमुख खेमलाल विश्वकर्माले राइटरखोर क्षेत्रमा एक्लै चौकीदारी गर्दै आएका रामेश्वरको असाध्यै निर्मम तरिकाले हत्या भएको दुःख व्यक्त गरेका छन्। रामेश्वरले वन तस्करसँग भिडन्तमा वीरगति प्राप्त गरेको भन्दै उनले वन संरक्षण सहित घोषणा गर्नुपर्ने बताएका छन्। परिवारले भने अनुसार बिहान 5 बजेदेखि रुख काटेको आवाज आएपछि उहाँ साइकल लिएर निस्किनु भएको थियो। अबेरसम्म पनि ड्युटीवाला साथीहरू र परिवारसँग सम्पर्कमा नआएपछि खोजी सुरु भएको थियो। दिउँसो करिब 1:20 घटनाबारे जानकारी पाएपछि परियोजनाका कर्मचारी र सशस्त्र प्रहरी सगरनाथ बेसको संयुक्त टोलीले खोजी गरेको थियो। जंगलभित्र बन्चरोले घाँटी छिनाली विभत्स हत्या गरेको झाडीमा फालिएको अवस्थामा शरीर फेला परेको छ। प्रहरीले एकजना शंकास्पद व्यक्तिलाई पक्राउ गरिसकेको छ र बाँकी अभियुक्तलाई पक्राउ गरेर कानुनी कारवाही गर्ने विश्वास जनाएको छ।